यातायात व्यवसायीका महासंघद्वारा इम्बर्स नम्बर प्लेट जडानको विरोध। आज सुनको भाउ एकै दिनमा 1500 रुपियाँले बढ्यो। बाघ गणना पनि यसै वर्ष आवश्यक 2 करोड, सरकारले छुट्यायो मात्र 20 लाख। चन्द्रगिरीमा एक युवकको शव फेला। अमेरिकामा भयो पहिलो पटक मानिसमा मासु खाने परजीवीको संक्रमण पुष्टि। आज हरितालिका तीज, पशुपतिमा भक्तजनहरूको घुइँचो। त्रिशुलीमा पौडी खेल्ने क्रममा एक बालक बेपत्ता, सँगै गएका अर्काको उद्धार। सन्दीप लामिछानेले ह्याट्रिक सहित 5 विकेट लिएपछि पहिलो अभ्यास खेलमा नेपाल विजयी। पशुपतिमा भक्तजनहरूको शीतलताका लागि कृत्रिम वाटर ड्रपलेटको प्रयोग। आज पशुपतिमा बिहान 3 बजेदेखि नै चारवटा ढोका खुला। पहिलो अभ्यास खेलमा नेपालले दियो एसिटीलाई 178 रनको लक्ष्य। इजरायली आक्रमणमा गाजामा 4 पत्रकार सहित 20 जनाको ज्यान गयो। भियतनामकी उपराष्ट्रपति सुआन स्वदेश प्रस्थान। आज तीजको लागि पशुपति क्षेत्रमा स्वास्थ्यकर्मी सहित 700 जना सशस्त्र प्रहरी परिचालन। दैलेखबाट 8 करोड रुपियाँ बराबरको भेप बरामद। अहिलेसम्म देशभर झन्डै 95% धान रोपाई। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, हरितालिका तीजका अवसरमा आज बिहानदेखि पशुपति लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। बिहान 3 बजेदेखि नै पशुपतिमा मन्दिरमा चारवटा ढोका नै खुला गरिएको कोषमा निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिनुभयो। अहिलेसम्म लाइनमा बसेका 15 देखि 20 मिनेटमा दर्शन गरेर फर्कन सकिने अवस्था रहेको उहाँले बताउनुभयो। पशुपति क्षेत्रमा आज झन्डै 3000 सुरक्षाकर्मी मेला व्यवस्थापनका लागि खटाइएको छ। पशुपति क्षेत्रको बाहिरी भागबाट पशुपतिनाथ मन्दिर छिर्ने लाइनको व्यवस्था गरिएको छ। पशुपतिनाथको मन्दिरमा गरिने श्रीयान पूजाको समयमा समेत जाली राखी बाहिरबाट नै दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। कोषकी सूचना अधिकारी अनिता भट्टले मूल मन्दिर प्रवेश गरेर मूल मूर्ति अघि पुगेपछि दर्शन गरेर भक्तजन बाहिरिने गरी व्यवस्थापन गरिएको जानकारी दिनुभयो। यसैबीच तीजको दिन आज पशुपतिमा पुग्ने भक्तजनको सहजताका लागि पशुपति क्षेत्र विकास कोषले विभिन्न सुविधा दिएको छ। पहिलो पटक गर्मी र उकुस मुकुसबाट केही शीतलता प्रदान गर्न यसपालि कृत्रिम टावर ड्रपलेट पानी बाष्पीकरण गराइएको छ। मन्दिरको श्रमिक ढोका अगाडि बाष्पीकरण गराइएको हो। यसपालि परीक्षणका रूपमा गरिएको र यो पछि प्रभावकारी देखिए अरू बेला पनि कृत्रिम टावर ड्रपलेट प्रयोग गरिने कोषले जनाएको छ। विगतमा तीजको दिन भिडभाड हुँदा कतिपय बेहोस हुने गरेकाले शीतलताको अभ्यास थालिएको हो। त्यस्तै दर्शकबिन, तनहुँको देवघाट गाउँपालिका 5 बुद्ध चोकमा त्रिशुली नदीमा पौडी खेल्ने क्रममा एक बालक बेपत्ता भएका छन्। उनीसँगै पौडी खेल्न गएका एक बालकको सकुशल उद्धार भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार हिजो बेलुका नदीले बगाएर चितवनको भक्तपुर महानगरपालिका 16 मङ्गलपुरका 17 वर्षीय कृष्ण लामिछाने बेपत्ता भएका हुन्। उनको खोजी भइरहेको छ। इलाका प्रहरी कार्यालय देवघाट प्रहरी चौकी गुजेडी र 17 नम्बर गङ्गा आँपटहरी चितवनबाट गोताखोज सहितको सशस्त्र प्रहरी टोलीले बेपत्ता बालकको खोजी गरिरहेको छ। लामिछानेसँगै गएका भक्तपुर 15 फुलबारीका 13 वर्षीय सकुशल ढकालको सकुशल उद्धार भएको हो। प्रहरी नायक उपरीक्षक अशोक थापाका अनुसार स्थानीय सो बहादुर बोटले ढकालको उद्धार गर्नुभएको हो। त्यस्तै दर्शकबिन, आज हरितालिका तीजका दिन आज सुनको भाउ बढेको छ। सुनको भाउ 1500 रुपियाँले बढेर 1,98,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,97,200 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ 5 रुपियाँले बढेर तोलाको 2360 रुपियाँमा कारोबार भइरहेको छ। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेनिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ।
सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।